हेलो साथीहरू, welcome to my YouTube channel. अनि साथीहरू के गर्दै हुनुहुन्छ, कता कताबाट के के गर्दै हुनुहुन्छ साथीहरू? म चाहिँ आज चाहिँ नरुवा काट्न आँटेको छु। अनि साथीहरूको हालखबर के छ? मेरो चाहिँ एकदम ठिक छ साथीहरू। अनि यहाँ म चाहिँ यस्तो नरुवा काट्न आँटेको छु यहाँनिर। अब नरुवा काटेर वस्तुको लागि पराल बनाएर राख्ने हो। अनि साथीहरूकोतिर चाहिँ कस्तो गर्नुहुन्छ नरुवा, त्यतिकै लगेर दिनुहुन्छ कि अनि पछिसम्म राखेर दिनुहुन्छ, त्यो चाहिँ अब आफ्नो आफ्नो ठाउँमा हुन्छ। त साथीहरू म नरुवा काट्न थाल्छु है त अब। ल त साथीहरू काम गर्नु थाल्यो है। अब घुमाएको घुमाइ नगर, यसले चिउरा भेट्छ होला अहिले। एक ठाउँ निकै बेर देखाएर मात्रै अर्को ठाउँ देखाउने। भिडियो गर्नु नजाने क्यामेराम्यान त हुँदैन है। म त सानो भन्दा होइन,
हजुर,
तर फुपूहरूलाई पनि देखाउने। उँधो पनि निकै निकै गर्दैछ। बोल, हाम्रो फुपूहरू यता हुनुहुन्छ, मम्मी यसो गर्दै हुनुहुन्छ भनेर।
फुपूहरू यस्तो गर्दै हुनुहुन्छ, काट्दै हुनुहुन्छ।
काट्दै हुनुहुन्छ अनि के को यस्तो गर्नु।
अनि दादा चाहिँ यहाँ काट्दै हुनुहुन्छ।
साथीहरू आज म पनि आएको छु भन्नु पर्दैन।
साथीहरू म पनि आएको छु।
यस्तो भिडियो गरेको यो। र साथीहरू हाम्रो वस्तुहरू चाहिँ यहाँ तल तल छ। अनि मेरो छोरालाई भिडियो गर्नु लगाएको टाउकै मात्र खिच्दो रहेछ। अनि यहाँ मैले चाहिँ अहिले आफै समाएको छु। अनि ठुलो छोरा नरुवा काट्छ कि खेल्दैछ, यहाँ म विचार गर्दैछु। अनि फुपू भने चाहिँ यता छन्, म चाहिँ यता काट्दै थिएँ, छोरालाई भिडियो गर्नु लाग्यो, भिडियो राम्रो खिचेन हो साथीहरू। यस्तै छ, जान्दैन बच्चाहरूले। सँगै हाई गर्दै साथीहरूलाई, हाई साथीहरू भनेर। ल साथीहरू सबै लडेर यस्तो भएको छ हाम्रो नरुवा चाहिँ। म चाहिँ अघि आइनँ, कान्छी बहिनीले काटेर निकै माथि पुर्याएछ, म चाहिँ अहिले मात्रै आएको छु। अनि यहाँ तल तल चाहिँ गाउँ छ, अनि यहाँ देवी थान छ। अनि भिडियो गर्नु लागेको मान्छे उपर उफ्रेर कुद्दैछ, यहाँनिर यसले काम गरिदिँदैन, भिडियो गरेर टाउको मात्रै निकालिदिन्छ। अनि म चाहिँ आएर यति मात्रै काटेँ साथीहरू। अब काट्ने। पापा त बाख्राको पाठा खेलाउँदै बस्यो कि क्या,
म पनि छु।
किन
हेलो
यहाँ आएछ।
हेलो गाइस,
म कालो न कालो भएर होइन, आज दिनभरि काम गरेर यिनीहरू चाहिँ गलेको छ। तर पनि यहाँनिर काममा लगाएको काम गरिदिँदैन यहाँनिर साथीहरू। गोल खेल्ने भने उफ्री उफ्री खेल्छ। ल साथीहरू अब म पनि काट्न थाल्नु पर्यो। अनि
तपाईँलाई मात्रै।
बाख्रा त पाठा दुधै न उयो घाँसै खानु नलागेको उयो छोपेको पापाले त।
अब आफ्नो आफ्नो सकेर जाऊ
कहाँ
ल्याउनु नि काटेसम्म।
मासतिर जाने म। कि त्यहाँ आएको सक्नु?
यहाँ त सक्यो नि टङ्ग ऊपर दुध दिने अनि त्यहाँदेखि
दुध पापाले दिन्छ नि। त्यत्रो बसेको धन्दा पापालाई भनेपछि अनि दुध दुहुनु जानुपर्छ। अघि ल्याएको छ त आफै अनि।
ऊ त पापा पनि वस्तु पनि देखिरहेको छ। भैँसी पनि दादाहरू पनि।
उता काट्ने।
अघि यता काकाको फोनमा पनि सुन्थ्यो। अहिले चाहिँ अलिक राति छ। यता के भयो? आ मामी, यहाँ दादाले।
ल त साथीहरू, आजको लागि चाहिँ म यति नै भिडियो बनाउँछु होला। अनि भिडियो राम्ररी हेरिदिनु। अब यस्तै छ अलिकति, आज मैले भिडियो धेरै बनाइनँ, अब भोलि पर्सि म दिनभरि काम देखाउँछु। आज बिहानदेखिको दिनभरि काम देखाउनु सकिनँ साथीहरू, अनि त्यही भएर अर्को भिडियो म अर्कोचोटि भोलि भएन भने भोलि नै भए पनि बनाउँछु। बिहान म बिहान उठ्ने बित्तिकै खोले बनाएदेखिको म तपाईँहरूलाई भिडियो एकचोटि देखाउँछु। अनि आज चाहिँ म भिडियो बनाउनु भ्याइनँ, अर्को ठाउँ काममा जानुपर्ने भयो, त्यही भएर म थोरै मात्रै भिडियो बनाएँ साथीहरू। अनि भिडियो हेरिदिनु होला, लाइक गरिदिनु, कमेन्ट गरिदिनु अनि सेयर सब्सक्राइब पनि गरिदिनु है त साथीहरू। आज त एकछिन मात्रै बनाएँ, अब भिडियो धेरै दिन भयो नहालेको, त्यही भएर आज भिडियो हाल्ने भनेर बेलुका मात्रै बनाएँ त साथीहरू। अनि अब अर्को भिडियो म भोलि चाहिँ बिहानदेखि बनाउँछु, मर्निङदेखि। अनि त्यहाँदेखि अर्को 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 भिडियो बनाउँदै जान्छु नि त। म दिनै भिडियो हाल्छु भन्छु, तर म मेरो त्यस्तै हुन्छ, कामले भ्याइँदैन, त्यही भएर म भिडियो धेरै हालेको छुइनँ। अनि फेरि भिडियो पनि खै साथीहरू हेरि नै पो दिनुहुन्न कि जस्तो लाग्छ हो, म त भिडियो चलिरहेको छैन, त्यही भएर म अल्छी लाग्छ। अल्छी लागेपछि म भिडियो बनाउँदिनँ। अनि त्यही भएर अनि सबैले हेरिदिनु भयो भने म भिडियो दिनै हाल्छु, बनाउँछु है त साथीहरू। ल त साथीहरू, आजको लागि यति नै। भोलि म बिहानदेखिको बनाउँछु है त। कस्तो रात परे परे जस्तो भएको छ, रात पर्न लागेछ। अब भोलि चाहिँ म उज्यालोमा बनाउँछु साथीहरू। ल त ओके बाई, भोलि भेटौँला है त।